ठिक छु म, एकदम माइनर इन्जुरी हो मेरो, यो पछाडि ढाडको इन्जुरी अलि त्यो चाहिँ केही टाइम लाग्ला, नभए माइनर इन्जुरी हो।
स्वास्थ्य ठिक छ।
साथी एकजना हाम्रो हिजो डिस्चार्ज हुनुभयो।
हजुर।
तिनजना साथी अहिले पनि हस्पिटलमा हुनुहुन्छ, तर तिनैजना आज कुनै पनि हालतमा मतदान गर्न जान्छु भन्ने उहाँहरूको असाध्यै धेरै ठुलो जोड छ। अब उहाँहरूलाई आज मतदान केन्द्रसम्म कसरी पुर्याउने भन्ने छ। अब यो बिचमा लामो समय हामीले हिंसात्मक द्वन्द्व देख्यौँ, त्यसमा परेको साथीहरूलाई बेहोरेको पनि हो। हामी आफै आन्दोलनमा पनि थुप्रै कुरा देखेको, तर त्यो दिनको घटना चाहिँ पछाडि फर्किएर जतिखेर मैले घाइते साथीहरू लडिरहेको सम्झँदै गर्दाखेरि चाहिँ त्यो अरू टेलिभिजनमा हेर्नु, अलि अरूको बारेमा सुन्नु, घटना भइसकेपछि अस्पताल पुग्नु र त्यो बेलामा घटनास्थलमा चाहिँ आफ्नो साथीहरू सम्हाल्न नसकेर चिच्याएको, रोएको अब दृश्य देख्ने कुरा चाहिँ त्यो चाहिँ सम्हाल्न नसकिने अवस्था हुँदो रहेछ। मेरो अनुभव चाहिँ त्यो रह्यो। एकदमै उत्साहित छु, खुसी लागेको छ। आउनुभन्दा अगाडि दुईजना छोरीहरूसँग सँगै बसेर एकछिन कुराकानी गरेर आएको। मनमा के छ भने अब संविधान निर्माण पछाडिको यो यात्रा भनेको मैले यसलाई कम्तीमा 15 वर्षको एउटा यात्रा हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो 15 वर्षभित्र हामीले नेपालको त्यो बेलामा 20-21 वर्ष हुने युवकहरूको जेनेरेसनलाई हामीले हस्तान्तरण गर्न सक्नुपर्छ। अब अल्मलिनुहुन्न र यो प्रत्येक मान्छेले हालेको मत चाहिँ नेपाललाई अब नअल्मलिनका लागि र समृद्धिको यात्रातर्फ अगाडि बढ्नका निम्ति मेरो पनि सङ्कल्प छ, मेरो पनि साथ छ भन्ने अभिव्यक्तिका रूपमा हामीले प्रत्येक मतलाई लिन सक्नुपर्छ। म क्षेत्र नम्बर 4 को यहाँको नागरिकको प्रतिनिधि भएर संसदमा मैले त्यहाँ प्रतिनिधित्व गर्ने हो। त्यसैले मेरो 1 नम्बरको पनि, 2 नम्बरको पनि, 3 नम्बरको पनि प्राथमिकता भनेको संविधान निर्माण पछाडिको यो चरणमा हामीले यो संसदले जुन क्रियाशीलता राख्नुपर्छ, जुन अग्रसरता राख्नुपर्छ, खास गरिकन हामीले सयौँ कानुनहरू छ जुन कानुनहरूको समय हामीलाई 3 वर्षको थियो, त्यो कानुनहरू हामीले निर्माण गर्न सकेनौँ भने यो संविधान थुप्रै अर्थमा यो अर्थपूर्ण रहँदैन। त्यसैले मेरो अग्रसरता सबैभन्दा पहिला संविधानले तय गरेको समय सीमाभित्र बनाइसक्नुपर्ने कानुनहरू जुन हामीले बनाउन सकेका छैनौँ ती कानुनहरू बनाउने कुरामा रहन्छ। दुईवटा कुरा मात्र चाहिँ यस्तोमा, एउटा चाहिँ यो हदसम्मको अमानवीय, निकृष्ट, तुच्छ कुरा गर्नेहरूसँगलाई मैले घृणा गर्ने भन्दा र दुःख व्यक्त गर्ने भन्दा अरू केही पनि कुरा गर्न सक्दिनँ। अर्को एकचोटि उहाँलाई यस्तो यस्तो गर्न सक्छ मान्छेले भन्नेहरूलाई एकचोटि गराएर देखाउनलाई यस्तो बम राखेर होइन, अनि त्यसपछि गएर आफू चाहिँ त्यहाँबाट जोगिएर आफ्नो साथीहरू पारेर एकचोटि देखाइदिन चाहिँ मेरो आग्रह पनि छ। यो हामी अरू मान्छे त यस्तो खालको आक्रमणमा परेको कुरा देख्न सक्दैनौँ, सुन्न सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ। जो साथीहरू यस्तो कुराहरूमा अभ्यस्त भएर आउनुभएको छ वा यो संस्कृतिलाई एउटा सामान्य कुरा भन्न ठान्नुहुन्छ, ती साथीहरूको लागि यस्ता कुराहरूको बारेमा विभिन्न खालको अनुमान लगाउने कुराहरू पनि बडो सहज लाग्छ होला, होइन, स्वाभाविक पनि लाग्छ होला। तर मैले अब एउटा यो बेलामा यो हदसम्म पनि सोच्न सक्ने कुराको बारेमा मैले योभन्दा बढी कमेन्ट गर्न सक्दिनँ। खालि यति कुरा हो, यो क्षेत्रमा यसपालिको निर्वाचनको चरणमा मैले जे कुरा देखेँ मलाई यसले चाहिँ एकदमै धेरै दुखित बनाएको छ। म अस्पतालमा हुँदै गर्दा, साथीहरू घाइते हुँदै गर्दा मसँग प्रतिस्पर्धा गरिराख्नु भएको साथी अस्पतालमा आउनुभएको र केही दुर्व्यवहार भएको भन्ने कुरा मैले पछि थाहा पाएँ र मैले तुरुन्तै सार्वजनिक मञ्चमा गएर त्यसका निम्ति माफी मागिसकेको छु। यद्यपि साथीहरूलाई सोध्दै गर्दा त्यो सामान्य आक्रोशको कुरा थियो, तर त्यो पनि हुनु हुँदैन थियो भन्ने। यो बिचमा चाहिँ मैले म काठमाडौँमै चुनाव लडिराख्नु भएको केशव स्थापितजी, जसले सम्माननीय राष्ट्रपतिजीका बारेमा समेत पनि भन्न छोड्नु भएको थिएन, होइन, त्यसको नियोजित प्रोपागान्डा। त्यसपछि म प्रत्येक दिन यो फेस गरिरहेको छु। मसँग निर्वाचन हार्नुहुने एकजना साथी हुनुहुन्छ, उहाँको श्रीमानले फेरि 2 दिन अगाडि चाहिँ जसले मसँग निर्वाचन हार्नुभयो, त्यो पनि चाहिँ मैले 2000 मत ल्याउँदै गर्दा 100 मत जति ल्याएर निर्वाचन हार्नुभएको थियो। त्यो उहाँ चाहिँ अहिले आएर चाहिँ त्रिचन्द्र कलेजको बारेमा चाहिँ हामीले यस्तो यस्तो देखेर आयौँ भने अर्को एउटा नयाँ पात्र आउनुभएको छ। प्रत्येक दिन नयाँ पात्र खडा हुन्छ र मैले जोसँग प्रतिस्पर्धा गरिरहेको छु, प्रतिस्पर्धा गर्दै गर्दाखेरि यहाँ चाहिँ हामी एउटा स्ट्यान्डर्ड सेट गर्छौँ, पोजिटिभ हाम्रो क्याम्पेन हुन्छ। मैले होल निर्वाचनभरि म निर्वाचित भए पनि के गर्छु भनेर मात्र गएको छु र मलाई लाग्थ्यो कि मेरो अनुमान पनि मसँग प्रतिस्पर्धा गर्ने साथीले पनि निर्वाचित भएर आयो भने यो गर्छु भनेर नै भन्ने क्याम्पेन हुन्छ भन्ने लागेको थियो। काठमाडौँमा त्यो पनि चाहिँ हामीहरू यङ जेनेरेसनको मानिसहरू चुनाव लडेको भनेको ठाउँमा सामाजिक सञ्जालको जसरी प्रयोग भयो, यहाँ जुन खालको एकदमै प्रोपागान्डाको पोलिटिक्स जसरी भयो होइन, त्यसले चाहिँ हाम्रो जेनेरेसनको प्रतिको मान्छेहरूको जुन विश्वास, हामीहरू सकारात्मक राजनीति गर्छौँ भन्ने कुरातर्फ धेरै जग्गा होइन क्या। केपी ओली र शेरबहादुर देउवाजीले दुईजनाले कुनै मञ्चमा उभिँदै गर्दाखेरि मेरो पार्टी जित्यो भने के गर्छ भन्ने भन्दा पनि अर्को पार्टी आयो भने के गर्छ भनेर भनिराख्नु भएको बेलामा हाम्रो जेनेरेसनको मान्छेबाट त फरक कुराको अपेक्षा हुन्छ नि। तिनै कुराहरू यो क्षेत्रमा हुँदै गर्दा चाहिँ दुःख लागेको छ, तर यसलाई पनि अब सहेर स्वीकार गरेर अगाडि।